आज परम गुरु हजुरको जन्म उत्सवको अवसरमा ब्लड डोनेसन गरिरहेको छु।
अब नहुने भएपछि त हुँदैन।
दुईजना हुनुहुन्छ।
सँगै भइरहेको
बहिनीसँग म आज कसरी संयोगले भेटेछु आज ब्लड डोनेसनमा।
कस्तो हुँदो रहेछ मम्मी? कस्तो पनि भएको छैन। हेर्दा त बचपनै सक्नु भएको छैन जस्तो जस्तो हुन्छ।
त्यति मात्रै फरक हो।
बल्ल बल्ल ब्लड भरियो है मेरो। सरले निकाल्नु हुँदैछ सुई।
निकाल्ने हो भाइ।
फेरि निकाल्नु मिल्छ भने फेरि यताबाट पनि
ए ल, ब्लड दिइसकेँ मैले। एकछिन रेस्ट गर्नुपर्ने अवस्था भयो।
यस्तो जुरुक्क उठ्नु हुँदैन कि त्यो ब्लड दिइसके पछाडि यो बाहिरको तातो 4 मिनट लाग्छ कि जुरुक्क उठ्नुभयो भने चाहिँ तपाईँ जतिसुकै तगडा मान्छे सबै डेढ फुटले पनि भएको त्यो भएकोले गर्दाखेरि 2-3 मिनट चाहिँ अरू कोहीले पनि बिर्स्यो भने पनि त्यहीमै बस्छ, कहिले रिस हुन्छ होइन, हुन्छ।
खिच्नु म कुमार बाबा यहाँ मलाई उठाउन आउनु, उठाउन आउनु न।
हजुर।
ल अब सुरु गर्नु ल।
हजुर।
ल है, बिरामी है अब अलिक रिङ्गाटो घोल्ला जस्तो छ है।
बिरामी।
आज ब्लड दिएको हाम्रो
अलिक साह्रो पर्नुभयो क्या बाबा सर?
टिमको बाबाहरूले मलाई हेल्प गरिरहनु भएको छ खाना खानेसम्म मलाई पुऱ्याउनु ल।
सर यता।
कता?
एकछिन यहाँ रेस्ट गर्नु होला।
यहाँ?
यहाँ हजुर।
ल ल, thank you. खाना यो चाहिँ यहाँ राख्ने ल। हस्, thank you.
पानी बिस्तारै
तल के अरू खानेकुरा छ?
छ माम छ, माम छ।
माम हो, ए व्यवस्थापन हो, कस्तो राम्रो गरेछ हौ।
हजुर हजुर हजुर, एकदम माम छ।
खानाको पनि बन्दोबस्त छ है आज।
छ छ, खानाको त
बस्नु न बाबा एकछिन। हाम्रो खानामा के के परिकारहरू छ?
आज पुलाउ, तेल पुलाउ, अनि कटहरको सब्जी, अनि अरू चाहिँ सोयाबिनको अचार, तिन चिज छ, अनि चिसो छ।
हजुर, ए ए हो, सबै दाताहरूलाई दिने हो?
अँ, सबैलाई दिइसकेपछि नि।
कस्तो राम्रो व्यवस्थापन, हजुरलाई धेरै धेरै धन्यवाद है।
हस् हस् हजुर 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 हजुर, अर्को अब दिनु।
ल ल, यसरी अरू डोनेसनमा त पाइँदैन खाना त, तर यहाँ झापाले गरेछ, साह्रै खुसी लाग्यो।
हजुर हजुर, यहाँ त यहाँ ए व्यवस्था भएको छ, सधैँ पनि गर्दैछौँ, गर्नुपर्छ।
हजुर, ए ल ल है, कुमार बाबाले खाना बनाउनु भएको पानी पुलाउ र कटहरको तरकारी अब केही समयपछि लिँदैछौँ है बाबा।
हजुर, ल हस्, ल लु हजुर, लिनुहोस् ल।
ल thank you हजुरलाई। हवस्, thank
ठिक छ।
सर अलिक लिनुहुन्छ पानी?
you.
यसर्थ बहिनी, अब हामी ईश्वर अनि गुरु हजुरलाई स्मरण गरेर आजको यो औपचारिक साथै यो सम्पूर्ण ब्लड डोनेसन समापन भइरहेको छ। हजुरहरूले एउटा गुरु हजुरलाई उहाँको चाहिँ जन्मोत्सवको अवसरमा यहाँहरूले पनि एउटा सङ्कल्प गरौँ, आगामी दिनमा पनि यस्तो काममा हामी जहिले पनि अगाडि बढ्न सकौँ। यो सङ्कल्प गरेर हामी अगाडि बढौँ। आगामी दिनहरूमा पनि यसरी नै सबैको सहयोग सपोर्टबाट सम्भव छ, हामीले सेवा गर्न सक्छौँ। अब एकछिनपछि हामी फेरि एनिमल भनौँ न, अब मङ्कीहरूलाई सेवा गर्नको निम्ति फेरि हाम्रो टोली प्रस्थान हुँदैछ। त्यसो भएको हुनाले पनि एक ठाउँमा मलामी पनि जानुपर्नेछ। यी आदि कुराले गर्दा हामी अझै मजाले भजनहरू गाएर गुरु हजुरको विषयमा केही कुराहरू गरेर, प्रेमवाद दर्शनको विषयमा केही कुरा गरेर हामी अझै अगाडि बढाउने थियौँ होला।